नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हरेक वर्ष जस्तो यो वर्ष पनि शहीद सप्ताह सुरुवात भएको छ। काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा आजबाट शहीद सप्ताह सुरु गरेको हो। शहीद सप्ताहको पहिलो दिन काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित शहीद शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गरी शहीद सप्ताह सुरुवात गरेको छ। लागौँ गतिविधितर्फ।
जहानिया राणा शासनको विरोधमा संघर्षरत रहँदा रहँदै शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा बिहिबारबाट शहीद सप्ताह सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा माघ 10 देखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ मनाइने शहीद सप्ताह अन्तर्गत पहिलो दिन बिहिबार शहीद शुक्रराज शास्त्रीले अमरत्व प्राप्त गरेको काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु मचली स्थित खरीबोट शुक्र वृक्षमा श्रद्धाञ्जली सभा आयोजना गरियो। सोही सभामा शास्त्रीलाई प्राणदण्ड दिएको स्थानमा उहाँको पूर्ण कदको शालिग अनावरण गरिएको छ। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल र महानगरका प्रमुख विद्यासुन्दर शाक्यले संयुक्त रूपमा शालिगको अनावरण गर्नुभएको हो।
कृपया जोरदार तालीले उहाँप्रति सम्मान गरौँ।
सभामा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले मुलुकमा विधिको शासन स्थापना गर्न सके मात्र शहीदहरूको योगदानको सच्चा कदर हुने धारणा राख्नुभयो। मुलुकमा व्यक्तिको इच्छा चाहना भन्दा पनि विधि, कानून तथा प्रणालीका आधारमा शासन सञ्चालन गरिनुपर्ने कार्यवाहक प्रधानमन्त्री पोखरेलको भनाइ थियो। महानगरपालिकाले शहीदहरूको सम्झना चिरस्थायी राख्न खेलेको भूमिकाको प्रशंसा गर्दै पोखरेलले प्रजातन्त्र तथा लोकतन्त्र पश्चात प्राप्त उपलब्धिहरू संस्थागत गर्न पनि उत्तिकै भूमिका खेल्नुपर्ने बताउनुभयो। प्राप्त उपलब्धिहरू संस्थागत गर्न कानून निर्माणको चुनौती रहेकाले यसका लागि जननिर्वाचित प्रतिनिधिहरूले प्रभावकारी कानून निर्माण गर्नुपर्ने उहाँको भनाइ थियो।
हाम्रो पछिल्लो पुस्ताले पनि शहीदहरूबाट प्रेरणा लिन सकोस्, यो काम तपाईहरूको प्रशंसनीय काम हो। त्यो कामलाई तपाईहरू समयमै सम्पन्न गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। र आजको यो दिनमा सबै साथीहरूलाई म भन्न चाहन्छु, लोकतन्त्रप्रति त्यसको रक्षा र सुदृढीकरण गर्नको लागि हामी सबै एकताबद्ध हौँ। मैले भने संस्थागत प्रक्रियाबाट चल्ने कुरामा हामी सबै अगाडि बढौँ।
सभामा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले शहीदहरूको शहादतलाई सम्झना गर्दै तथा जनभावनाको सम्मान गर्दै शासन सञ्चालन गरिनुपर्ने बताउनुभयो। विभिन्न क्रान्तिहरूले राजनैतिक उपलब्धि हासिल भएको र अब भने उपलब्धिको कार्यान्वयन र आर्थिक क्रान्तिका लागि तयार रहनुपर्ने प्रमुख शाक्यको भनाइ थियो। प्रमुख शाक्यले तत्कालीन समयमा नागरिक स्वतन्त्रताको उपभोगमा समस्या भएको स्मरण गर्दै हाल भने स्वतन्त्रताको गलत प्रयोगले समस्या सिर्जना गरेको टिप्पणी गर्नुभयो। जुन कुनै काममा पनि गलत व्याख्या गरिन थालेको उहाँको भनाइ थियो।
हामीले आज शहीदहरूलाई सम्झेर जनभावना अनुसार जनताको प्रतिनिधिहरूले गरेको कामलाई सम्मान गर्ने किसिमले अगाडि बढ्न सक्यौँ भने हामीले साँच्चै नै श्रद्धाञ्जली अर्पण गरेको ठहरिन्छ। होइन भने केही पनि नगर्ने नगराउने परिस्थिति आयो भने जनताले लोकतन्त्रप्रति, गणतन्त्रप्रति पनि वितृष्णा आउन सक्छ। त्यसकारण जनभावनालाई सम्मान गरेर शहीदहरूलाई सम्झेर उहाँहरूले देखाएको बाटोमा हामी अगाडि बढ्न सक्छौँ, सक्नुपर्छ।
सभामा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले वर्तमान अवस्थासम्म आइपुग्न शहीदहरूको योगदान साथै विभिन्न कालखण्डका राजनीतिक सङ्घर्षहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। सङ्घर्षबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न साथै शहीदहरूको चिरस्थायी स्मरणका लागि महानगरपालिका प्रतिबद्ध रहेको उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
यो भनेको उहाँहरूकै बाटोमा हामी लागेर यो ठाउँसम्म पुग्न हामीले सफल भएका हौँ। त्यसैले उहाँहरूलाई हामीले कहिले पनि बिर्सिन सकिँदैन। यो नबिर्सिनुको निमित्त आज यही ठाउँमा हामीले शुक्रराज शास्त्रीको आज यो शालिग अनावरण गरेका छौँ। र यो शालिग अनावरण यहाँ मात्र होइन, हामी चारैजना शहीदहरूको हामीले शालिग स्थापना गर्नुपर्छ। यो स्थानीय सरकारको पनि दायित्व हो।
सभामा महानगरपालिकाको वडा नम्बर 12 का वडा अध्यक्ष विकास डंगोलले शुक्रराजको शालिग निर्माणको प्रसंग उल्लेख गर्दै यस प्रकारको कामले शहीदहरूप्रति सम्मान अर्पण गर्न सकिने बताउनुभयो।
हामी निर्वाचित भएदेखि नै हामीले शालिग बनाउने हामीले एउटा प्रण गरेका थियौँ। त्यो ढिलै भए पनि आज हामीले यो शालिग बनाउन पाउँदा हामी वडावासी अति नै खुसी भएका छौँ।
सभामा कवयित्री विष्णु जोशीद्वारा लिखित रगतको तर्पण शहीदलाई नामक लघुगीति काव्यको समेत विमोचन गरिएको थियो। श्रद्धाञ्जली सभामा संघीय संसद सदस्य कृष्णगोपाल श्रेष्ठ, महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइराला, जिल्ला समन्वय समितिका प्रमुख शिवसुन्दर राज वैद्य, पूर्व मन्त्री तीर्थराम डंगोल, महानगरका अधिकारीहरू, वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्य तथा वडा सदस्य लगायतको उपस्थिति रहेको थियो। अनावरण गरिएको शालिग महानगरको वडा नम्बर 12 मार्फत निर्माण गरिएको हो। पित्तलको 5 फिट 6 इन्च अग्लो पूर्ण कदको यो शालिगको निर्माण लागत 10 लाख रुपैयाँ रहेको छ। महानगरको वडा नम्बर 13 बाफल निवासी महेश तुलाधरले 4 महिना समय लगाएर शालिग तयार गर्नुभएको हो। शास्त्रीलाई खरीबोटको उत्तर मोहडामा झुन्डाइएको थियो। शालिगलाई यात्रुहरूले देख्ने गरी पूर्व मोहडा बनाएर राखिएको छ। विक्रम सम्वत 1950 सालमा बनारसमा जन्मनुभएका शुक्रराज शास्त्रीलाई काठमाडौँको इन्द्रचोकमा जनतालाई प्रवचनका माध्यमबाट प्रजातन्त्रका पक्षमा उक्साएको आरोपमा राणा शासकहरूले जेल कैद गरे। जेल सजाय भोगिरहेका बेला राणा शासन विरुद्ध देश विदेशमा भएका भूमिकामा नाइके भएको आरोप लगाई राणाहरूले शास्त्रीलाई मृत्युदण्ड दिएका थिए। विक्रम सम्वत 1997 साल माघ 10 गते राति 1 बजेतिर खरीबोटमा झुन्ड्याइएर मृत्युदण्ड दिएको थियो। यस स्थानलाई विक्रम सम्वत 2035 सालमा काठमाडौँ नगर पञ्चायतले शिलालेख राखी संरक्षण सुरु गरेको हो। विक्रम सम्वत 2012 सालदेखि काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा शहीद सप्ताह मनाइँदै आएको छ। सप्ताहका अन्य दिनमा माघ 13 गते सिफल उकालोमा धर्मभक्त माथेमाले शहादत प्राप्त गरेको स्थानमा र माघ 15 गते शोभा भगवतीमा गंगालाल श्रेष्ठ तथा दशरथ चन्दले शहादत प्राप्त गरेको स्थानमा श्रद्धाञ्जली सभा हुनेछ।
दर्शकवृन्द, स्वर किन्नरी तारादेवीको पुण्यतिथिमा 13औं स्मृति दिवस मनाइएको छ। सो अवसरमा काठमाडौँ महानगरपालिकाले तारादेवी स्मृति फाउन्डेसनलाई 10 लाखको सहयोग पनि गरेको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका कार्यालयले तारादेवी स्मृति फाउन्डेसनलाई 10 लाख रुपैयाँ प्रदान गरेको छ। फाउन्डेसनको अक्षय कोषमा रहने गरी सो रकम प्रदान गरिएको हो। बुधबार राजधानीको राष्ट्रिय सभागृहमा स्वर किन्नरी तारादेवीको 13औं पुण्य स्मृतिमा आयोजित सम्झनामा तारादेवी सांगीतिक कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले फाउन्डेसनका अध्यक्ष दीपक केसीलाई सो रकम हस्तान्तरण गर्नुभयो।
चेक हस्तान्तरण हुँदैछ।
कार्यक्रममा महानगरपालिकाका प्रमुख शाक्यले कला, संस्कृति, साहित्य क्षेत्रको श्रीवृद्धिमा समर्पित स्रष्टाहरूको उचित सम्मान गरिने बताउनुभयो। महानगरपालिकाको प्राथमिकता पूर्वाधार विकासमा भए पनि साझा हितका यस्ता काममा महानगरपालिका प्रतिबद्ध रहेको उहाँको भनाइ थियो।
समाजमा त्यस्ता केही व्यक्तिहरू मात्र छन् जसलाई हामीले जीवनभर मात्र होइन, मरिसकेपछि पनि हामी सम्झन्छौँ र हामीले पनि उहाँहरूबाट सिकेर कमसेकम उहाँले देखाएको बाटोमा हामीले पनि त्यस्ता केही केही कार्यक्रम गरेर काम गरेर जान सकौँ, आफ्नो जीवनकालमा त्यस्ता अविस्मरणीय काम गरेर जान सकौँ, ताकि भोलिका पिँढीले हामीलाई पनि सम्झन सकोस्। त्यसतर्फ हामी सबैले लाग्नुपर्छ।
कार्यक्रममा संघीय संसद सदस्य रामवीर मानन्धरले कलाकर्मीको उचित सम्मान हुनुपर्ने बताउनुभयो। त्यस्तै फाउन्डेसनका अध्यक्ष दीपक केसीले स्रष्टाहरूको सम्मानमा आफू प्रतिबद्ध रहेको बताउँदै तारादेवीका गीतहरूको संरक्षण र सम्वर्धनका लागि सांगीतिक संघ संस्थाहरूसँग सहकार्य गर्न लागेको जानकारी दिनुभयो।
देश नेपाल, हाम्रो देश नेपाललाई चिनाउने सगरमाथा र बुद्ध जन्मेको र संस्कृतिले भरिएको देश चाहिँ भन्न सक्छौँ हामी। तर स्रष्टाहरूको सम्मानकोमा संस्थाहरू त धेरै छन्, हेर्नुहोस्, लामबद्ध छन्। तर आज तारादेवीलाई सम्झिनको लागि एउटा संस्था चाहिँ हुनुपर्ने थियो। कसैले खोलेको होइन, सरकारको एउटा संस्था भइदिएको भए अझ राम्रो हुन्थ्यो। म त रेडियो नेपाल र टेलिभिजनलाई पनि अनुरोध गर्न चाहन्छु, कमसेकम पनि तपाईँहरूले सम्झिनु त होला यसलाई।
हामीले संस्कृति, कल्चर, मठ, मन्दिर, कलाकार सबैको संरक्षण गर्नुपर्छ। त्यही नै हो असली राजनीति भनेको, त्यही नै हो असली चाहिँ तपाईँको निर्देशक भनेको, डाइरेक्टर भनेको। त्यसो भए डाइरेक्टर हुनको लागि, असल डाइरेक्टर बन्नको लागि राम्रो फिल्म बनाउनुपर्छ। राम्रोसँग कलाकारहरूलाई निर्देशन गर्न सकिसकेछ भने त, सकियो भने त त्यसै पनि आफै पनि निर्देशक राम्रो भनेर चाहिँ सम्बन्धन आइहाल्छ।
कार्यक्रममा विभिन्न कलाकारहरूले तारादेवीका 14वटा गीत प्रस्तुत गर्नुभएको थियो। तारादेवी विक्रम सम्वत 2002 साल माघ 2 गते मंगलबारका दिन काठमाडौँको इन्द्रचोकमा जन्मनु भएको हो। उत्कृष्ट गायन कलाबाट नेपाली गीत संगीतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल उहाँलाई विक्रम सम्वत 2050 सालको जगदम्बा श्री पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु प्रथम, महेन्द्र रत्न आभूषण लगायतका पदक तथा इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार, छिन्नलता पुरस्कार लगायतका पुरस्कार, सम्मान र अभिनन्दनहरू प्रदान गरिएको थियो। उहाँका शुभकामनाभरि फूलको थुङ्गा, ढाका टोपी, फुलै फुलको मौसम तिमीलाई लगायत थुप्रै चर्चित गीतहरू रहेका छन्। तारादेवीको मृत्यु 2062 माघ 12 गते भएको हो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।